साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ म जङ्गलतिर छु साथीहरू। बिहान चाहिँ मैले जङ्गलदेखि भिडियो स्टार्ट गरिरहेको छु अरे, मैले बिहान चाहिँ स्टार्ट गर्न पाइनँ किनभने मेरो फोनमा चार्ज थिएन। अब खानासाना खान लागेको साथीहरू। म चाहिँ अहिले जङ्गलमा चाहिँ कस्तो पेट दुखिरहेको छ कि साथीहरू, टोइलेट पनि कहाँ जानु जानु जङ्गलमा है। टक्कसँगले हो, डल्ले खोर्सानी बिना चाहिँ खानै रुच्दैन। यहाँ आलुको तरकारी छ, मै छ यहाँनिर चाहिँ। सो साथीहरू, मैले चाहिँ भर्खर खाना खाइसकेँ हो। खाना खाने झन् एक महिनाको खाना खाइएछ हो। खाना चाहिँ यहीँ पकाएको, तरकारी चाहिँ घरबाट ल्याइदिनु भएको हो। अब चुलो चाहिँ यहाँ उतापट्टि छ साथीहरू, उतापट्टि छ। अनि अब तरकारी चाहिँ बनाउन अल्छी लाग्यो, अनि घरमै फोन गरेर तरकारी चाहिँ ल्याइदिने भनेर भनेको। अनि खेतालो छ नि त, त्यही भएर माथि गाउँबाट घर दिदी आउनु भएको छ। यी चामल लिएर आएकै साथीहरू, मैले चाहिँ बिहान देख्न सक्नुहुन्छ है। हामी चाहिँ मसिनो धानको हुन्छ। किन चामल भन्नुहुन्छ भने साथीहरू, बुवा चाहिँ अब जङ्गलमै बस्नुहुने अरे हो केही महिना, अनि अब दसैँमा मात्रै घर जानुहुन्छ अरे बुवा होइन। अनि जङ्गलमै अब नकेलाई ल्याएको क्या, घरमा कामै काम साथीहरूले भ्याइँदै भ्याइँदैन नि, बुवाले म जङ्गलमै केलाउँछु होस् भन्नुभयो, त्यही भएर हामीले चाहिँ नकेलै ल्याएको हो। अब हामीले चाहिँ जङ्गलको बिचमा बस्ती चाहिँ छैन है साथीहरू, यता बस्ती चाहिँ सब जङ्गल हो, सबै जङ्गल हो। यस्तो छ। यता तल चाहिँ हाम्रो भट्टी छ हो। अनि अलैँची सुकाउँदै बस्ने भन्नुभयो। गोरुलाई घाँसहरू काट्दै, अब हाम्रो गोरु भैँसी बाख्राहरू पनि यहीँ छ नि त। अनि देख्न सक्नुहुन्छ हाम्रो गोरु छ यहाँ। अनि यो चाहिँ बाख्राकोहरू। अनि अब भोलि चाहिँ हामीले भैँसी ल्याउँछौँ। अनि भैँसी अब घाँसहरू यहाँ टन्नै पाइन्छ कि साथीहरू, जङ्गलको बिचमा घाँसहरू यति धेरै हुन्छ कि छेउमा, ऊ त अब घर छेउमा त अलिक टाढो जानुपर्छ नि त घाँस, यहाँनिर त हुँदैन, यहाँ त नजिकै पर्छ। त्यही भएर अब घाँसहरू पनि काट्दै म यहीँ बस्छु भन्नु, बुवाले नबस्नु भनेको। हाम्रो बुवालाई फेरि डर सर यस्तो उस्तो केही लाग्दैन कि साथीहरू, पहिला पनि बस्नु भएको, कसैले केही पाप गरेको छैन भने किन डराउनु भन्नुहुन्छ बुवा चाहिँ। अनि डर चाहिँ हाम्रो बुवालाई लाग्दैन हो। अनि अब खाना ल्याएपछि अब तरकारीको त चिन्ता होइन साथीहरू, घरबाट थोरै आलु ल्यायो, खानु मन लाग्दा आलु, नत्र जङ्गलमै तरकारी तामा हुन्छ, निङ्ग्रो हुन्छ, निङ्ग्रो भनेको आइटम आइटम हुन्छ, त्यो निङ्ग्रो, मिठो निङ्ग्रो, काली निङ्ग्रो, अनि साउने निङ्ग्रो, कनिको निङ्ग्रो, के के हो साथीहरू। अनि सिस्नो हुन्छ, यतै छ सिस्नो वरिपरि हुन्छ। अनि टुसाहरू हुन्छ है, निगालुको टुसाहरू, अनि सिस्नो, निङ्ग्रो, टुसाहरू, तामाहरू, जङ्गलमै कति धेरै तरकारी हुन्छ कि साथीहरू। यसलाई भनिन्छ बी साथीहरू, बी छ यता, यता पाइप साइपहरू पनि छ कसोको होइन, टक्कसँगले यस्तो छ साथीहरू, बसाइ है। अनि यो चाहिँ अलैँची सुकाउने जाली है साथीहरू। कलेज लागेको कति दिन भइसक्यो जान पाएको छैन है। यतिको दिनसम्म चाहिँ म मेरो बुवाको बिजोग हेरेर नै बसेको। अब कति धेरै काम हुन्छ हो। अनि अब यस्तो चाहिँ गरिरहेको छु, उस्तो चाहिँ गरिरहेको छु, अलिक गरौँ कामहरू चाहिँ गरिराखेर जान्छौँ भनेर हामीले चाहिँ कामहरू अलिक ठुलो ठुलो कामहरू चाहिँ गरिसक्यौँ लगभग। अनि अब चाहिँ बुवा पनि जङ्गलमा बस्छु भन्नुहुन्छ। अब बुवा दसैँसम्म लगभग जङ्गलमै बस्नुहुन्छ, किनभने अब यत्रो चामल ल्याइसकेको छौँ हामीले चाहिँ, अब यो चामल सकिँदैन त बुवा यहीँ बस्नुहुन्छ। अनि पछि मम्मी घरमा, अनि घरमा पनि अलिअलि बाख्राहरू यताउता हुन्छ नि त। अनि अब म र दिदी चाहिँ लगभग अब पर्सितिर जान्छौँ होला। हाम्रो गोरु दाजुहरू चाहिँ सुतिरहनु भएको छ हो यसरी। अनि यो चाहिँ मैले रोपेको दाना है साथीहरू। म चाहिँ काममा जाँदैछु झोल बोकेर टक्कसँगले, बिजोक रमाइलो छ। यो चाहिँ हामीले हिजो दाना राम्रै फलेन कि यो दानाले, अनि हिजो चाहिँ हामीले यहाँ बोलोको लागि भनेर दाउरा पनि भनेर दाना ढालेको साथीहरू। दानै दाना छ हौ जङ्गलमा चाहिँ, कसै चाहिँ फल्नु चाहिँ फल्दैन। पानी खोज्न टाढो जानु परेन, यहीँ छ पानी। पलाएको पनि यहीँ हो क्या फेरि यो चाहिँ। कतिको साह्रो रहेछ बढी अलैँची?
अलैँची त साह्रो स्वादिलो।
स्वादिलो? पाकेको छ नि बढी?
पाकेको।
खाँदै पनि गर्नुपर्छ है बढी।
म त खाँदिनँ।
अनि यहाँबाट चाहिँ हामीले आगो लाउनु पर्ने हुन्छ साथीहरू। यसो हेर्दा चाहिँ भट्टी जस्तो देखिन्छ हो, बुवाले बनाउनु भएको भट्टी। यो सबै हाम्रो बुवाको पसिना है साथीहरू। यो सब अलैँचीको काम चाहिँ हाम्रो बुवा एक्लैले गर्नुहुन्छ हो। अनि यहाँदेखि उता सबै अलैँची छ साथीहरू। अनि यता चाहिँ यहाँ बिरुवाहरू छ, यता पनि अलिकति बिरुवाहरू छ। अनि यता फाँड्दै अब बस्छु, उँधो पनि छ साथीहरू। अनि बादलहरू हेर्दै फाँड्दै बस्छु भन्नुहुन्छ बुवा चाहिँ, अनि चाहिँ बस्छु भन्नुहुन्छ। खै के हो के हो साथीहरू। यताको जङ्गलमा चाहिँ अलिकति चाहिँ साथीहरू मृगहरू चाहिँ टन्नै पाइन्छ, मृगहरू यतै आउँछ खेल्नलाई। अनि बाघहरू चाहिँ सिजनमा पाइन्छ। अनि अलिक उँभो गयो भने चाहिँ अझ भोलि अब टुसाको सिजन हो नि त, अनि त्यो टुसा खानलाई भालु पनि आउँछ टुसा खानलाई। अनि मृगहरू, स्यालहरू, बाँदर भन्ने त झन् कति हो कति हो साथीहरू। जङ्गलमा चाहिँ त्यस्तो चिजहरू पाइन्छ।
खिच्न आउँछु।
Time to lunch guys. So lunch खाने बेला चाहिँ म अलैँची खाइरहेको छु है। फाइनली हामीले चाहिँ छोडाइसकेको छौँ साथीहरू है टक्कसँगले। अनि म चाहिँ अलैँची खाँदैछु। यसरी गर्दाखेरि यो फुट्यो भने पाकेको हुन्छ, फुटेन भने पाकेको हुँदैन। अनि साथीहरू यो अलैँची भन्ने चिज चाहिँ पालले गर्दा म चाहिँ हरियो देखिरहेको छु साथीहरू, हरियो पालले होइन, त्यहाँ भने सेतो हुन्छ होला नि त, फेरि देख्न सक्नुहुन्छ होइन। खाँदा अमृत हो, खाइसकेपछि विष हो। मतलब खाँदाखेरि मिठो हुन्छ, अमृत जस्तो मिठो हुन्छ, खाइसकेपछि विष। किन भने त यो अलैँची चिसोमा फल्ने हो नि त, चिसो हुन्छ, त्यही भएर घाँटी दुख्ने, खोकी चल्ने, एकदम घाँटी दुख्ने खोकी चल्ने हुन्छ क्या अलैँचीले चाहिँ। तर पनि गुलियो हो, गुलियोको त किरै हो, म जरै उखाल्ने हो, तितोको त पातै नछुने होइन। त्यही भएर अलैँची म खाँदा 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 यहाँ बुवाले मलाई हिजो कालाले जत्तिकै खायो यसले भन्दै गाली गर्दै हुन्थ्यो। अहिले पनि यता सेतै छ, सेतै छ, यता पनि सेतै छ, सब मैले खाएको हो। मर्छु होला साथीहरू म चाहिँ। तर म खोकेर मर्छु साथीहरू, बिहान बिहान खोक्न थालेको छु, I don't know के हुन्छ। हान्दैन हान्दैन बढी। सबैजना खाजा खानलाई लागिरहेको छ साथीहरू म त्यहाँतिर।
ल भिडियो गर्नै बिर्सेछन् साथीहरू खाजा खाएको त।
तर खाइसकेँ नि उही मिठो थियो क्या खाजा चाहिँ, फेरि छाल चाटी चाटी खानुपर्छ है मैले जस्तो। अनि काँक्रा छ साथीहरू। खाजा खाएको त भिडियो गर्ने बिर्सेछन् साथीहरू, तर छाल चाटेको देखाइहालेको छु।
फाइनल गाइस, हामी चाहिँ खाजा खाइसकेर फेरि पनि हामी मेलामा पुनः लागिसकेका छौँ।
चाइना र नेपालको छ साथीहरू, मेरो चाहिँ पन्जा, यो चाइनाको, यो नेपालको चाहिँ मिस्टर छुङरुले ल्याइदिनु भएको हो होइन। अनि यो चाहिँ नेपालको है साथीहरू, दुई खालको पन्जा।
मलाई चाहिँ गाइस यस्तो कस्तो मिठो छ, खाउँ खाउँ लाग्छ यार। सो
मलाई चाहिँ खाँदैछु है साथीहरू।
ला खाँदा खाँदै धेर खाएछु साथीहरू। हुनुहुन्थ्यो मलाई काला भन्दै हुनुहुन्थ्यो मलाई बुवाले, मलाई चाहिँ कालाले खान्छ क्या, अनि मलाई चाहिँ कालाले यत्तिकै खानुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यस्तै भयो यार। यतातिर पनि सेतै छ, सब मैले खाएको। अब यसले मलाई थला पार्छ साथीहरू, लास्टै थला पार्छ, घाँटी दुख्ने, खोकी आउने, अस्तिदेखि दुखिरहेको थियो, झन् आज त टन्नै खाएँ क्या, बिहानदेखि खाएको छ खाएको छ। सो गाइस, आजको लागि सक्यो हाम्रो काम है। अब भोलि पनि अझै खेतालो हुनुहुन्छ, बडीमाले बोलाएको छ। अनि हामीले चाहिँ साथीहरू यसरी कोट्याएर भुइँदेखि यसरी मेलो लग्यौँ हो, यता त ओढार पो भएछ। सो गाइस यति भयो, अनि तल 3 बोरा छ हो, यति छोड्यौँ आज हामीले चाहिँ। यो भित्र सेतो मैले खाएको कति छ साथीहरू, गु पनि अड्किन्छ होला। रात पर्यो रात पर्यो, मामाहरू पनि यहाँ माथि हुनुहुँदो रहेछ हो। टोइलेट लागि अब व्यवस्थापन गर्नको लागि जाँदैछु म चाहिँ। कहाँ जाने साथीहरू, यता जङ्गल छ हो। यस्तो कुरा गर्नु हुँदैन साथीहरू, त्यही हो, म खाउँ जाँदैछु साथीहरू, कहाँ जानु सक्दैन है अहिले। फाइनली रात पऱ्यो साथीहरू, च्याउ भेटायो हो। अनि यो चाहिँ अब पानी परिरहेको छ, सधैँबाट जानु पर्यो साथीहरू, लास्टै गलेर कस्तो भइरहेको क्या, गएर कहिले पुग्नु पुग्नु क्या, गलेर मर्ने बेला भयो। ए पसिना यता पनि चुइरह, लास्टै गाह्रो भयो। हिँड्दा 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 बल्ल बल्ल घर आइपुग्यो साथीहरू। मलाई घर आइपुग्यो, तर घरमा आइपुग्दाखेरि चाहिँ बाख्रा गराइरहेको छ, भैँसी गराइरहेको छ, के के गराइरहेको छ जस्तो रहेछ। अब उनीहरूलाई घाँस सास दिएर म चाहिँ बनाउन चाहन्छु। सो गाइस, अब चाहिँ म नुहाउन चाहन्छु, किनभने नुहाउनुको चाहिँ 5 दिन 15 मिनट 3 रात 2 बिहान भयो साथीहरू। अब चाहिँ म नुहाउन चाहन्छु, गाईगोरुलाई घाँस दिएर कराउँदै हुनुहुन्छ दाजु, अब उहाँलाई पनि यसो घाँस सास लाएर नुहाउन चाहन्छु साथीहरू। आजको लागि यति नै भन्दै अर्को भिडियोमा भेटौँला साथीहरू, बाई।